गुन्युचोलो the dress अहिले रिलिज भइसकेको छ। भर्खरै यसको प्रमोसनका लागि नाजिर हुसेन कमेडी दरबारमा पनि पुगेका थिए। यो फिल्ममा ट्रान्सवुमेनको भूमिका निभाएका नाजिरले यो चरित्रका लागि झन्डै 1.5 वर्ष बिताएको कुरा उनले त्यो सोमा सुनाएका छन्। त्यहाँ उनले एउटा कविता पनि सुनाएका छन्, आमाको लागि लेखेको चिठीको रूपमा। त्यो कविताले जुन पीडा फिल गराउँछ, फिल्मले त्योभन्दा बढी त्यस्तो जीवन भोगिरहेकाहरूको पीडालाई बोध गराएको छ। यस्तो लाग्छ हामी फिल्म हेरिरहेका छैनौँ, नाजिरलाई हेरिरहेका छैनौँ, बस देवबहादुर पात्र जो पछि गएर गुलाबी बन्छ उसको त्यो यात्रा, त्यो सङ्घर्ष र मनोदशालाई एकदमै नजिकै बसेर निहालिरहेको हामीलाई फिल भइरहन्छ। यो फिल्मले व्यावसायिक सफलता पाउला नपाउला त्यो त फरक पाटो भयो, तर नाजिर हुसेनको अभिनयलाई भने हामीले 100मा 100% दिन मिल्छ। एउटा महिला, त्यो पनि ट्रान्स वुमेनको रोलमा, त्यसै पनि यो रोल एकदमै चुनौतीपूर्ण छ। यस खाले कन्टेन्टलाई दर्शकले कुन रूपमा लिन्छन् यो सबको परवाह नगरिकन जुन हिम्मत निर्माण टिमले यसको मेकिङमा गरेको छ त्यसका लागि भने सलाम छ। फिल्ममा के छ त, अब थोरै यतातिर लागौँ। फिल्ममा हामीले एउटा कठोर बाउ देख्छौँ, सेवानिवृत्त आर्मी पात्र कुलबहादुरको रूपमा, जो आफ्नो छोरालाई कर्नेल बनाउने सपना पालेर बसेको छ। कुनै हालतमा पनि छोरा देवलाई ऊ आर्मीमा भर्ती गराउन चाहन्छ, तर छोराभित्र छोरीको आत्मा रहेको कुरा उसलाई थाहै हुँदैन। यता आमालाई थाहा हुन्छ, तर बाउको शासन चल्ने घरमा ती एकदमै लाचार देखिएकी छन्। शरीर छोरा मान्छे अनि मन चाहिँ छोरी मान्छेको जस्तो भएको देवबहादुर पात्रले जीवनको सुरुवातदेखि नै अपमान झेलेर बाँच्छ। त्यति मात्रै होइन, ठुलो हुँदै गएपछि शरीर र मनको द्वन्द्वले उसलाई कस्तो कस्तो मोडमा पुर्याउँछ। आफन्तबाटै उसले कति धेरै पीडाहरू सहनुपर्छ, के उसले सम्मानपूर्वक बाँच्न पाउँछ त? यी सब कुरालाई हामीले यो फिल्ममा देख्न पाउँछौँ। यसलाई एउटा अलग्गै संसारको कथा भने पनि हुन्छ, जहाँ छोरा र छोरी बाहेकको संसारको कथा छ, अर्थात् तेस्रो लिङ्गीको कथा। फिल्ममा एउटा संवाद छ, यहाँ राम्रो काम कि छोरालाई दिइन्छ कि छोरीलाई, हाम्रो लागि राम्रो काम पाउन एकदमै मुस्किल छ। कल्पना गर्दै कति दर्दनाक छ त्यो जीवन, जुन जीवनले सम्मानको महसुस नै गर्न पाउँदैन, सम्मानपूर्वक बाँच्ने खोजीमै जीवन बितिरहेको छ। पाइला पाइलामा गिद्धे नजर लगाउनेहरू भेटिन्छ, विभेदले पराकाष्ठाको सीमा नागिरहेको छ। खासमा यो फिल्मले ट्रान्सजेन्डर पर्सनको इमोसनल जर्नीलाई देखाएको छ। अभिनयको सवालमा नाजिर हुसेनको मेहनत, आफूलाई त्यो क्यारेक्टरमा ढालेर जुन उनले फिल दिएका छन् त्यो चाहिँ फिल्मको एकदमै बेस्ट पार्ट हो भन्न मिल्छ। सुरुको झन्डै झन्डै 20 मिनट जति फिल्म खासै केही लाग्दैन, तर जब नाजिरको इन्ट्री हुन्छ त्यसपछि भने फिल्मले बिस्तारै बिस्तारै माहौल बनाउँदै लैजान्छ। इन्टरभल अघि देवबहादुर बनेर बाँचिरहेको मान्छेले अलिअलि हँसाइरहेको हुन्छ, तर जब सेकेन्ड हाफमा ऊ गुलाबी पात्र बन्छ त्यसपछि भने फिल्मले नयाँ खालको मोड लिन्छ। गुलाबीको रूपमा नाजिरलाई यति राम्रो देखिएको छ कि, यति राम्रो देखिएको छ कि हलमा हुटिङ र ताली गुन्जिएको थियो। महिलाको जस्तो चाल, उभ्याइ, बसाइ जस्ता धेरै कुराहरूमा एकदमै ख्याल गरेर यो चलचित्रलाई खिचिएको छ। जब जब पर्दामा नाजिर देखिन्छन् आँखा झिमिक्क गर्न मन लाग्दैन। मुख्य अरू पात्रको कुरा गर्नुपर्दा आमाको भूमिकामा देखिएकी छन् अभिनेत्री सञ्चिता लुइटेल। आमा छोराको हरेक दृश्यहरूले मन छुन्छ। आफ्नो छोराको समस्या थाहा पाएर पनि केही गर्न नसक्ने जुन परिस्थितिमा एउटी आमालाई देखाइएको छ, जुन फिलिङ्स त्यो आमा मार्फत देखाइएको छ, उनले कस्तो फिल गरिरहेकी छिन् भन्ने कुरा उनको मनोदशालाई एकदमै राम्रोसँगले प्रस्तुत गरिएको छ। गुलाबी बनिसकेपछि जब आमालाई जन्मदिनमा उसले फोन गर्छ, त्यो दृश्य, त्यो संवादहरूले भने एकदमै मन छुन्छ। धेरैको मनमा यो कुराले गाँठो पर्न सक्छ। फिल्ममा बुबाको भूमिकामा विशाल पहाडीलाई एकदमै कठोर क्रूर रूपमा देखाइएको छ, तर जसरी यो क्यारेक्टरलाई डेभलप गरिएको छ त्यो भने एकदमै फोर्सफुल लाग्छ। सुशील सिटौलाको इन्द्रवाला क्यारेक्टरलाई पनि खासै बलियो ढङ्गमा प्रस्तुत गरेको फिल हुँदैन। राजकुमार घोष जो कलेज फ्रेन्डको रूपमा देखिएका छन्, राहुल पात्रमा उनलाई देखाइएको छ, तर यो चरित्रलाई पनि त्यति खास इम्पोर्टेन्स पनि दिइएको छैन। केही पात्रहरू त्यसै आएका छन् अनि त्यसै बिलाएर पनि गएका छन्। यो फिल्मले ट्रान्स पर्सनको लाइफको प्रब्लमहरूलाई समाजले एकदमै छर्लङ्ग तरिकाले बुझ्ने भाषामा देखाएको छ। फिल्ममा यस्तै अपमानहरू भोगेर रियल जीवन बाँचिरहेको पात्र अर्थात् अनुपम श्रेष्ठ हटीनटीलाई पनि हामीले देख्न सक्छौँ एज अ शीतलको रूपमा यो पात्र एकदमै स्ट्रङ लाग्छ। कसैले नबुझेको देवलाई यो पात्रले चाहिँ बुझेको देखाइएको छ। यो फिल्ममा कतै पारिजातको फुलको बिम्ब प्रयोग गरिएको छ भने कतै विकल्पका ढोकाहरू सबै बन्द भइसकेपछि एउटा लाचार भएको मान्छेले के गर्न सक्छ भन्ने कुरालाई पनि देखाइएको छ। कमजोर पक्षको कुरा गर्नुपर्दा टेक्निकल पाटो, स्क्रिन प्ले, नन एक्टरहरूको अभिनयहरूले कता कता आँखा भनी बिजाइरहन्छ। लाहुरे बन्न त्यत्रो वर्षदेखि ट्रेनिङ लिएको मान्छेमाथि जब होस्टेलका केटाहरूले हमला गर्छ त्यहाँ उसलाई एकदमै लाचार देखाइनु चाहिँ अलिकति स्वाभाविक लाग्दैन। त्यस्तै गुलाबी पात्रको सङ्घर्षभन्दा बढी फिल्म बुवामा फोकस भएको देखिन्छ। इन्डिङ पनि पर्सनल्ली मलाई चाहिँ खासै चित्त बुझ्दो लागेन। रिभेन्ज स्टोरी हुन सक्ने अथवा सङ्घर्षहरूले मान्छेलाई बलियो बनाउँछ भन्ने कुरामा फिल्मले एफोर्ट नै गरेको देखिँदैन। कथ्य शैली र प्रेजेन्टेसन सायद अझै बलियो, अझै दमदार हुन सक्थ्यो भन्ने लाग्छ। त्यसैले निर्देशक समुद्र भट्टको भिजनलाई खास बलियो मान्न सकिएन, तर नाजिरको अभिनयलाई भने 5मा पुरै 5 स्टार दिन मिल्छ। फिल्मको गल्ती कमजोरीहरूलाई उनको अभिनयले पुरै कभर गरिदिएको छ। फेरि पनि यस्तो कन्टेन्टमा फिल्म बनाउने आँट र हिम्मतको लागि निर्माताहरूलाई धन्यवाद भन्दै म एकराज प्रधान आजको यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।